गाह्रो हुन्छ नि त 6 इन्चको हिलमा उभिँदा।
सधैँ म बसेको ठाउँमा आएर ऊ बसेर उठ उठ कि उठ पाएर ऊ अगाडि बसेर नेसनल एन्थम गाउनु पर्ने थियो। अनि म उसको साइडमा बसेर गाउँथेँ होइन। यसरी नेसनल एन्थम गाइरहेको हुन्थ्यो, ऊ मलाई हेर्दै हाँस्दिने क्या, अनि मलाई नेसनल एन्थम गाइरहेकोलाई पनि हाँस्यो हाँस उठ्थ्यो।
उसलाई हेर्ने बित्तिकै मलाई हाँसो लगाइहाल्थ्यो अनि म हाँसिदिन्थेँ, अनि मलाई चाहिँ कमेडी कमेडी भनिजिस्काउँथ्यो।
चाहिँ पब्जी मात्रै हो होइन, बेसी पब्जी मात्रै हो। राति 2 बजी 3 बजीसम्म पब्जीमा।
मेरो टिकटक।
टिकटक।
दिनमा एउटा दुइटा भिडियो पोस्ट गरिरहेको हुन्छु, बट not regularly. त्यस्तो धेरै ओभर त्यो पब्जी जस्तो प्यासनेट चाहिँ छैन।
छैन।
अन्त जित्न त मैले नै जितेको हो नि त।
जित्न त जितेकै हो।
जितेकै हो, मल्टिमिडिया विनर पनि हो।
Proud to be winner. नमस्ते, म Ujjwal Upreti, Mister and Miss Teen 2019को mister multimedia winner.
नमस्ते, म Ritu GC, Mister and Miss Teen Nepal 2019को multimedia winner.
तपाईँहरू दुवैजनालाई congratulation first of all.
Thank you.
Thank you.
कस्तो रह्यो त यात्रा?
एकदम रमाइलो, फर्स्टमा चाहिँ रमाइलै भयो।
एकदम रमाइलो, सुरुमा चाहिँ रमाइलो, अन्तिममा रिजल्ट पर्खिने बेला चाहिँ त्यतिखेर चाहिँ धेरै ढुकढुक भएर पनि अन्तिममा नरमाइलो भयो।
ढुकढुक भइरहेको त्यो डर थियो कि एउटा हुन्छ नि मान्छेमा अलिकति एकदमै खुसी टाइपको हुन्छ नि, के थियो?
त्यतिखेर डर पनि थियो, खुसी पनि थियो, दुइटै थियो। किनभने अब डर भनेको अब त्यो रिजल्ट अब हुन्छ नि, अब रिजल्ट पर्खिने बेला मुटु कस्तो ढुकढुक हुन्छ नि, हो त्यतिखेर डर भइरहेको थियो। तर खुसी भन्दाखेरि चाहिँ अब मल्टिमिडिया पाउँदाखेरि धेरै नै खुसी लागेको थियो।
यो कहिले सोच्नु भएको थियो पाउँछु होला भनेर?
किनभने त्यो त अब सोचेको त थिएन होइन, तर पनि हाम्रो
कन्फिडेन्ट हुन्छ नि एउटा आफूमा, मैले इक्जाम दिएपछि यति मार्क्स चाहिँ डेफिनेटली आउँछ भनेर।
त्यो त अगाडि त कन्फिडेन्टै थियो, किनभने 5K share पुगिसकेको थियो, उसको 10K share पुगिसकेको थियो फोटोमै होइन। अनि त्यस्तै हो। अरू त
तपाईँलाई कस्तो भयो?
मलाई त अब टप 5मा सिलेक्ट हुँदा चाहिँ एकदम खुसी लागेको थियो, ढुक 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 ढुक। त्यसपछि चाहिँ लास्टमा मल्टिमिडियाको विनर मै हुन्छु भन्ने जस्तो, अब किनकि सेयर मेरो धेरै भएको थियो नि त, सो हल्का फिक्स चाहिँ थियो म हुन्छु जस्तो। एकदम खुसी लागेको थियो मल्टिमिडियाको क्राउन पाउँदाखेरि। बट जब अब विनरको भयो, अनाउन्स भयो, लाइक सक भयो क्या म चाहिँ, कसरी यस्तो। त्यही हो, रमाइलो पनि भयो अनि हल्का हर्ट पनि फिल भयो।
एकदमै कसलाई धेरै सम्झिनु भएको थियो त्यो अगाडि हुँदाखेरि चाहिँ?
त्यो अगाडि हुँदा पहिले कसलाई, आफ्नो फ्यामिलीलाई सम्झेको थिएँ।
फ्यामिलीलाई मात्रै सम्झिनु भयो? तपाईँले कसलाई सम्झिनु भयो?
मेरो त अब सबै मेरो साथीभाइहरू, फ्यामिली सबैलाई सम्झेँ, किनभने मेरो त्यहाँनिर एकजना पनि थिएन। मेरो एउटा साथी उसलाई सरोज सुवेदी भन्नेलाई बोलाएको थिएँ, तर ऊ वीर हस्पिटलमा एडमिट थियो त्यतिखेर, अनि धेरै दुःख लागेको थियो। अरू मेरो फ्यामिली त कोही पनि हुनुहुँदैन थियो, फ्यामिली पनि हुनुहुँदैन थियो। मेरो फ्यामिली बाहिर नै होइसिन्छ, आउट अफ भ्याली नै हुनुहुन्छ। अनि मेरो मम इजरायलमा हुनुहुन्छ। एन्ड ममलाई पनि एकदम मिस गरेँ त्यतिखेर होइन, ड्याडलाई पनि मिस गरेँ।
कस्तो रेस्पोन्स आयो त? उहाँहरू त थाहा पाइसक्नुभयो होइन?
उहाँहरूले एकदम एकदम खुसी हुनुभयो, धेरै धन्यवाद दिनुभयो मलाई होइन।
तपाईँको कस्तो रेस्पोन्स आयो फ्यामिलीबाट?
मेरो फ्यामिलीको राम्रो रेस्पोन्स आएको थियो, अब सबले मिहिनेत जो गर्नुभएको थियो, सो सबजना खुसी हुनुहुन्थ्यो। मल्टिमिडियाको विनर पनि सानो त होइन नि त, पब्लिक चोइस हो, सबजना खुसी नै हुनुहुन्थ्यो।
तपाईँले यस्तो अपेक्षा गर्नुभएको थियो
अपेक्षा त
सुरुमा अब त्यो पार्टिसिपेट हुने बेलामा चाहिँ?
यस्तो त थिएन, यस्तो अपेक्षा। I mean अब जो पनि विनर नै हुने भनेरै जान्छ जुन प्रोग्राममा जाँदा पनि, म पनि एउटा त्यही अपेक्षा लिएर नै गएको थिएँ त्यहाँ। विनर चाहिँ भएँ, पब्लिक चोइसबाट विनर भएँ, जजेसबाट नभए पनि पब्लिकको लागि चाहिँ म विनर नै हो।
ओके, फ्युचर प्लान के छ
फ्युचर प्लान अब फर्दर स्टडिड, that's it.
तपाईँको?
अब फ्युचर प्लान भनेको फर्दर अब स्टडीमा त फोकस गर्नै पर्छ होइन। स्टडीमा फोकस गरे बाबत पनि अर्को साइडतिर मोडलिङतिर पनि निरन्तरता दिनेछु।
पब्लिकको नजरमा तपाईँहरू परिसक्नु भएको छ होइन, अब चाहिँ के गर्छु भन्ने चाहिँ हुन्छ नि, स्टडी त छँदै नै छ, त्यो बाहेक
हजुर, अब यो बाहेक
अहिले केही सोचिहाल्नु भएको छैन?
यस्तो साह्रो रिसेन्टली अलिक केही सोचेको छैन।
केही त होला नि,
I don't know, त्यस्तो केही छैन माइन्डमा।
केही पनि छैन? ओके, ठिकै छ। तपाईँहरू त्यहाँ जाने बेलामा चाहिँ सुरुमा चाहिँ सुरुको चाहिँ हुन्छ नि त्यो टाइमलाई सम्झौँ न, कस्तो थियो सुरुमा चाहिँ?
फर्स्ट चाहिँ अब कोही चिनेको थिएन फर्स्टमा, मैले उसलाई नै हो फ्रेन्ड, ऊ मेरो फर्स्ट नै।
हजुर। ए
अनि त्यसपछि सुस्त सुस्त सबलाई चिन्दै गयो, ट्रेनिङमा रमाइलो हुँदै गयो। अब वाकहरू सिकाउँदा, सिक्वेन्सहरू सिक्दाखेरि
कतिको गाह्रो हुँदो रहेछ, कतिको डिसिप्लिनमा बस्नुपर्थ्यो?
गाह्रो त डिसिप्लिनमा सबजना डिसिप्लिनमै बस्थ्यो, गाह्रो एकदम हुँदो रहेछ। अब लाइक 6 इन्चको हिलमा उभिएर वाक गर्नु पर्थ्यो। सुरु सुरुमा त लास्ट खुट्टा दुख्थ्यो, घरमा आएर यस्तो रुन्थ्यो खुट्टा दुखेर। अनि त्यस्तै रमाइलो थियो।
रमाइलो हुन्थ्यो हो। अनि त्यो थोरै समय पाउने बित्तिकै के के हुन्थ्यो त्यो माहौलमा?
हजुर, त्यो माहौलमा खाली टाइम गफ गफ हुन्थ्यो साथीहरूसँग, अनि म्यामहरूसँग नजानेकोले क्वेसनहरू सोध्थ्यो।
खाली टाइम हुन्छ नि कहिलेकाहीँ रमाइलो गर्ने।
पहिला सुरु त ऊ हिल खोल्थ्यो नि उसले, पहिला सुरु त हिल खोल्थ्यो नि, उसको खुट्टा दुख्यो धेरै दुखेर होइन। अनि
कति बेला फालुम हुन्थ्यो नि त, हिल चाहिँ गाह्रो हुन्छ नि त 6 इन्चको हिलमा उभिँदा।
कहाँ सधैँ म बसेको ठाउँमा आएर ऊ बसेर उठ उठ कि उठ पार्ने, अरू कोहीसँग नजाने होइन।
चिनेकै थिएन होला सुरु सुरुमा होइन?
म जहाँ बस्छु अब उसले मलाई चाहिँ उठाउनै पर्छ क्या उसले। अरू ठाउँ खाली छ भने पनि मलाई चाहिँ उठ,
होइन, किन किन भनेर सोध्नु न त, किन त्यस्तो भयो?
त्यो किन मलाई उठ,
उसले छोडिदिन्थ्यो नि त, अरू त्यस्तो थिएन, उसले यस्तै गर्छ नि त गर्ल्सहरूलाई, अनि त्यही भएर।
ओके, साँच्चै हो त?
त्यो त अभियसली हो। म रेस्पेक्ट उसलाई मात्रै होइन, सबै सबै गर्ल्सहरूलाई म रेस्पेक्ट गर्छु। एन्ड गर्ल्स भनेको अब लक्ष्मीको रूपमा मानिन्छ होइन, उनीहरूलाई पुज्छन्, त्यही भएर पनि रेस्पेक्ट गर्नुपर्छ गर्ल्सहरूलाई।
वाउ, यो कहाँबाट हो यो आएको चाहिँ यस्तो?
यस्तै हो।
त्यो भित्र मनदेखि नै हो क्या, मेरो ममले नै सानैदेखि मलाई सिकाउनु भयो होइन। यस्तै अब सानैदेखि सिकेरै आएको हो।
एउटा रमाइलो गेम छ मसँग चाहिँ, खाली ठाउँ तपाईँहरूले फुलफिल गर्नुपर्ने हुन्छ, पुरा गरिदिनु होला। मलाई आउँदैन त्यति धेरै, त्यही भएर मैले बिचबिचमा खाली ठाउँ छोडेको छु होइन।
हस्, हामी पनि ट्राई गर्छु।
त्यो तपाईँहरू ट्यालेन्ट मान्छे, त्यही भएर त यत्रो यत्रो विनर हुनुभएको छ होइन। अनि त्यो भएर मलाई सिकाइदिनु हुन म अनुरोध गरेँ।
हस्,
सबैभन्दा चाँडो चाँडो फटाफट फटाफट भन्ने कोसिस चाहिँ गर्नु होला है। फेरि रेडी हुनु?
Okay, ready.
यस, we are ready, पक्का।
गेम कतिको खेल्नुहुन्थ्यो तपाईँहरूले?
खेम
गेम म चाहिँ पब्जी मात्रै हो होइन, बेसी पब्जी मात्रै हो। राति 2 बजी 3 बजीसम्म पब्जीमा बिजी हुन्छु, अरू चाहिँ गेम त्यतिमा खेल्दिनँ।
ए, जो हाम्रो क्यामराम्यान हुनुहुन्छ नि उहाँ नि खुब पब्जी खेल्नुहुन्छ कि, अनि त्यो काम धन्दा उहाँलाई के मतलब हुन्छ, पब्जी भइपुग्छ। तपाईँलाई पनि त्यस्तै हो?
ए पब्जी भनेको त म कसै पब्जी खेलिरहेको बेलामा कल गर भने त सिधै ब्लक गर्ने हो। पब्जी त मेरो मुटु हो नि।
त्यस्तो?
अनि
ओ my God, PUBG त्यस्तो?
त्यति धेरै।
ओ, तपाईँको टिकटक?
मेरो टिकटक
टिकटक
टिकटक ओहो, कतिको चाहिँ उ गर्नुहुन्छ तपाईँले?
एकदमै टिकटक। म दिनमा एउटा दुइटा भिडियो पोस्ट गरिरहेको हुन्छु, बट not regularly. त्यस्तो धेरै ओभर त्यो पब्जी जस्तो प्यासनेट चाहिँ छैन,
छैन, कहिलेकाहीँ।
कहाँ?
कहिलेकाहीँ फ्री टाइममा।
ओके ओके, अब हामी गेमको लागि रेडी छौँ?
Okay, स्योर.
ready है? ध्यान दिएर सुन्नुहोस् ल।
हस्,
ओके, नायिका स्वस्तिमा खड्का डटडटकी श्रीमती हुन्।
Nishchal Basnet.
Okay, कुटुमा कुटु गीत डटडट मुभीको हो।
2 रुपियाँ।
2 रुपियाँ।
उहाँबाटै आयो है चार एन्सर चाहिँ।
ओके।
ओके, अलिक विचार पुर्याएर ल, यो चाहिँ खाली ठाउँ भर्नु पर्दैन, यसमा चाहिँ आन्सर दिनुपर्छ।
ओके।
सोमबारपछि बुधबार आउँछ भने जेठपछि के आउँछ होला?
असार, जेठ, असार।
साउन साउन।
Sound correct. कसरी कसरी?
सोमबार पछि मङ्गलबार नआइकन बुधबार आएको छ नि त। अनि
ओके,
दिमाग लगायो केटाले।
तपाईँलाई कतिको थाहा छ नेपाली फिल्म इन्डस्ट्रीको बारेमा? तपाईँहरूलाई कतिको हेर्नुहुन्छ?
हल्का फुल्का त आउँछ नि, हेरिन्छ हेर्नु त। अब त्यसो त्यही लाइनमा लागेपछि अब हेर्नै परिन्छ नि होइन।
हेर्नु पऱ्यो है। तपाईँ हल्का फुल्का।
म हल्का हेर्छु, त्यस्तो साह्रो चाहिँ हेर्दिनँ।
ओके, आँचल शर्माको नाम पल शाहसँग जोडिएछ जस्तै पूजा शर्माको नाम डडट नायकसँग जोडिएको छ।
Akash Shrestha।
No idea.
No idea. Okay, Akash Shrestha अहिले पछिल्लो समय निकै चर्चा छ उहाँहरूको होइन त? कसरी थाहा पाउनु भयो?
हो।
यसरी त म थाहा हुन्छ कि।
त्यो भनेको अब एकदम पब्लिकले पनि चोइस गरेको हो होइन। पब्लिक त्यो ग्रुपै बनाएको छ, पूजा एन्ड आकाश फ्यान भनेर अब ग्रुपै बनाएको छ, त्यसमा पूजा र आकाशको मात्रै पोस्टहरू गरिरहेको हुन्छ।
वा, यो पनि त्यस्तै यस्तै छ होइन। खानाको बिचमा केही नभए जस्तै पोखराको बिचमा के छ? अलि अलि दिमाग लगाउनुपर्छ।
खानाको बिचमा केही नभए
जस्तै पोखराको बिचमा के छ?
पोखराको
ताल छ।
त्यो पनि सही हो, तर अलिक फरक छ यहाँ।
पो
अलि अलि दिमाग।
मन्दिर।
हजुर, के
ख ख ख पोखरा
करेक्ट? सही छ यो पनि।
पोखरा।
खानाको बिचमा चाहिँ केही छैन नि त होइन, खाना मात्रै छ, दुई अक्षरले बनाएको छ, पोखरा तीन अक्षरले बनाएको छ, त्यही भएर पोखराको बिचमा ख छ।
अँ अँ ल मिलिरहेको
यो कसरी चाहिँ गेस हान्नुभयो?
त्यत्तिकै पोखरा ख।
खरायो जस्तै छ नि त आफू, त्यही भएर के ताने होला।
सबै तपाईँले लाने, उहाँलाई नछोड्ने।
त्यही त भने।
अब उसले भन्दै भन्दैन त नि, भन्नै पर्छ नि।
भनिदेऊ भनिदेऊ।
ओके, महानायक राजेश हमालकी श्रीमतीको नाम डडट हो।
No idea.
No idea, थाहा छैन, थाहा छैन।
थाहा छैन? ओके, मधु भट्टराई।
ओ।
मधु भट्टराई नाम त सुनेको।
ओके, यो अझै रमाइलो छ है। चलचित्र छक्का पन्जा 3 को गीत पहिलो नम्बरमा चाहिँ अभिनय गर्ने नायिकाहरू।
छक्का पन्जा 3 आँचल शर्मा होइन,
छक्का पन्जा 3।
छक्का पन्जा 3 दिपाश्री, दिपाश्री
ओके, दिपाश्री, दिपाश्री, दिपाश्री।
अनि अरू त
गीत हेर्नु भएको छैन?
हेरेको हेर्न त अहिले
पहिलो नम्बरमा हाय हाय माखुरी पहिलो नम्बरमा।
अहिले अहिले आएर बिर्सेँ क्या फेरि, हेर्न त धेरै छ।
दिपाश्री। अनि
दिपाश्री अनि
भ्यालेन्टाइन डेमा बिहे भएको जोडी यस वर्ष।
वर्षा।
वर्षा राउत,
अनि
वर्षा राउत अनि पछाडि
कस्तो नामै याद छैन क्या।
वर्षा, वर्षा, वर्षा। ऐश्वर्याको हिरोइनको नाम के रे? के रे, के रे, के रे ऐश्वर्याको?
हजुर त्यो के पर्साई थियो क्या,
वर्षा, वर्षा आई नजिक नजिक।
के पर्साई थियो, दीपिका पर्साई सर।
ओके, दीपिका प्रसाद। तपाईँ किन उ गर्दै हुनुहुन्छ? तपाईँ यस्तो अलि हेर्नुहुन्न हो?
अँ, म हेर्दिनँ मुभिजहरू।
यसमा अलि इन्ट्रेस्ट के चाहिँ गर्नुहुन्छ होला भन्नुहोस्, आज खुलाउनु पऱ्यो यहाँ।
वा।
जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छु।
म एकछिन स्टडी, कलेज अनि घरमा हल्का काम हुन्छ, त्यस्तै त हो। स्टुडेन्ट भएपछि यताउता कुरामा खासै इन्ट्रेस्ट चाहिँ लाग्दैन कि मलाई मुभीहरूमा। म युट्युबहरूमा लाइक कोरियन ड्रामा हेरेर बस्छु।
ओके, भन्नु। कोरियन ड्रामा हेरेर बस्नुहुन्छ। अनि नेपालको बारेमा के थोरै कलाकारी गर्नुहोस् लाग्छ लाग्दैन?
जानौँ जस्तो लाग्छ हल्का फुल्का, बट not really.
पक्का?
पक्का।
ओके, यसमा विनर चाहिँ तपाईँ नै हुनुभयो है।
विनर म नै।
अँ, ल
यस
उहाँहरूको एउटै एन्सरै भन्नुभयो।
बधाई छ।
हाई भाइ,
डन।
ओके, तपाईँलाई धेरै धेरै बधाई छ।
Thank you.
बधाईको सिवा मसँग अरू केही पनि छैन दिनुको लागि।
म बताइदिएँ, ह्यान्डसेक गर, ह्यान्डसेक गर। हो
जबरजस्ती ह्यान्डसेक हो यो चाहिँ।
कस्तो जबरजस्तीको, मैले जितेको होइन त नि।
ल बधाई छ तिमीलाई।
हो त्यसो भन न त नि।
ओके, यो जबरजस्तीको ह्यान्डसेक भए पनि केही छैन है।
अन्त जित्न त मैले नै जितेको हो नि त।
जित्न त जितेकै हो।
जितेकै हो, मल्टिमिडिया विनर पनि हो।
Proud to be winner.
Okay, यो रमाइलो रहेछ, साँच्चै रमाइलो हुनुहुँदो रहेछ तपाईँहरू दुवैजना चाहिँ होइन, हँसिलो।
Obviously.
ऊ त झन् महा कमेडी हो नि।
यस्तै हामी।
कमेडी भनेको कस्तो?
कमेडीको हरेक
उसलाई मात्रै कमेडी फिल हुन्छ।
शब्दमा कमेडी गरिरहेको हुन्छ क्या। म अब पुरा त्यो अगाडि स्टेजमा गएर नेसनल एन्थम पनि गाइरहेको हुन्छ नि, त्यो सिक्ने टाइममा चाहिँ अगाडि ऐना हुन्थ्यो होइन, म उसकै पछाडि हुन्थेँ, उसको पछाडि ऊ अगाडि बसेर नेसनल एन्थम गाउनु पर्ने थियो, अनि म उसको साइडमा बसेर गाउँथेँ होइन। यसरी नेसनल एन्थम गाइरहेको हुन्थ्यो, ऊ मलाई हेर्दै हाँस्दिने क्या, अनि मलाई नेसनल एन्थम गाइरहेकोलाई पनि हाँस उठ्थ्यो।
उसलाई हेर्ने बित्तिकै मलाई हाँसो लगाइहाल्थ्यो अनि म हाँसिदिन्थेँ, अनि मलाई चाहिँ कमेडी कमेडी भनिदिएको थियो।
ऊ महा कमेडी मान्छे हो क्या ऊ त।
उतिमा मात्रै फिल भएको, त्यस्तो त्यस्तो छैन म।
ओके, त्यो कसै कसैलाई लाग्छ नि त होइन।
या।
उहाँ त एकदमै क्युट जस्तो हुन्छ नि, एकदमै ब्युटिफुल, कस्तो राम्रो हुनुहुन्छ उहाँ त, एकदमै शान्त स्वभावको ज्ञानी बच्चा जस्तो।
ल
ज्ञानी बच्चा त होइन म।
कतिको बदमास त हो र?
एकदमै बदमास हो घरमा त।
बदमास त एकदमै हो।
ए, कस्तो ज्ञानी,
ला चकचके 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 भन्छ नि, हो त्यो चकचके।
ठ्याक्कै अलि उल्टो बुझेछु मैले।
मलाई कोही बेला हिलले जुत्तामा हानिदिने होइन, हो कि होइन, मैले हानेको हो छ कि छैन।
छ।
अनि
रमाइलो हो नि त त्यो त साथीसँग।
यसो त मलाई थाहा भयो। अब उहाँलाई यहाँनिर जतिले पनि हेर्दै हुनुहुन्छ उहाँलाई चकचके कसले नि भन्दैन, एउटा हात पनि हलाउनु भएको छैन उहाँले, एकदमै ज्ञानी भएर बसिराख्नु भएको छ नि त। त्यो भएर कमेन्ट एकदमै राम्रो आउँछ, किनकि उहाँ चकचके टाइपको देख्दै देखिनु भएको छैन।
ऊ चाहिँ पर्दा पछाडिको हिरो नि, पर्दा पछाडिको हो क्या, पर्दा पछाडिको हो क्या।
त्यस्तो पनि नभन,
पर्दा अगाडि त जो सोझो क्या, पर्दा पछाडि त जो पनि त्यो हुन्छ नि त।
एकदम ज्ञानी
अब त्यो अब
पोल खोलिरहेको छ है यहाँ चाहिँ।
त्यस्तो पोल पनि नखोल्देऊ।
स्कुलमा कलेजहरूमा अब टिचरहरूको अगाडि जो पनि सोझो बन्छ नि, अब साथीभाइहरूको अगाडि त आफ्नो असली रूप आउँछ नि त त्यतिखेर।
कमेडी चाहिँ हेक्कु हो, अहिले उ भइरहेको छ कमेडी चाहिँ उसको।
अब तपाईँ पनि पोल खोल्नु न, उहाँको एकदमै बदमास बानी
उसको उसको त त्यस्तो केही छैन, बदमास त सबसँग एकदम राम्रैसँग बोल्छ।
केही पनि छैन। उहाँले यत्रो पोल खोल्दा पनि मैले नि भन्छु पक्का भन्ने जस्तो फिल भयो,
अह त्यस्तो केही छैन उसमा।
त्यस्तो केही पनि फिल भएको छैन।
अह मलाई चाहिँ उसलाई देख्दा कमेडी फिल हुन्छ।
ओके, अब हामी अन्तिममा छौँ होइन, र अन्त्यमा एउटा क्वेसन सोधेर म जान चाहन्छु। तपाईँहरू यसमा गइसकेपछि कहीँ कतैबाट अलिकति हुन्छ नि पछाडि परे जस्तो त्यस्तो टाइपको फिल भयो कहीँ कुनै बेला पनि?
हस्। आफ्नो ट्यालेन्टले त पछाडि परेको जस्तो फिल भएन, तर जजहरूले जुन स्कोरिङ गर्यो अनि त्यसपछि नाम चाहिँ अब फर्स्ट रनर अप र सेकेन्ड मल्टिमिडियाको पहिला विनर भएँ है म चाहिँ। अनि त्यसपछि अनि फर्स्ट रनर अप र सेकेन्ड रनर अपको पनि होप थियो मलाई, त्यसमा पनि नाम लिएन। अब होप थियो कि फर्स्ट नै हुन्छु, अब विनर नै हुन्छु जस्तो होप थियो। लास्टमा चाहिँ निमा शेर्पाको नाम आयो। लाइक अब म कुन ठाउँमा कमी भएछ जस्तो फिल भयो क्या, त्यो ठाउँमा गएर चाहिँ लाइफमा केही नै छैन, म एकदम पुरै ब्ल्याङ्क ब्लर सब के के भइरहेको थियो त्यो टाइममा, कान्ट एक्सप्लेन।
तर ऊ त रोयो रोयो नि, अनि कस्तो धेरै नराम्रो लाग्यो क्या मलाई पनि त्यतिखेर।
कुनमा चाहिँ अलिकति के भएर जजहरूले चाहिँ त्यस्तो गर्नुभयो?
जजहरूको त गल्ती होइन होला सायद होइन, जजहरूले त त्यस्तो गर्नुभएको छैन। अब त्यो अब स्कोर अब त्यो हामीहरूको आँखा अगाडि गरेको पनि होइन त्यो त।
खै अब स्कोरिङमा के भयो त्यो चाहिँ हामीलाई भनेको चाहिँ छैन है।
अब हामीहरू डाइरेक्ट यसले गरेको हो भनेर भन्न तोकेर भन्न सक्दिनौँ होइन। तर पनि अब मैले हेर्दा म त बिच
तपाईँको कुनै पनि ठाउँमा चित्त दुखाइ छ कि छैन? यस
मैले क्वेसन एन्सर दिँदाखेरि चाहिँ हल्का बिचमा अड्केको थिएँ, त्यसमा म एप्रिसिएट गर्छु होइन। त्यसमा म विनर भइनँ भनेर त्यसमा म दुःख मनाउँछु होइन। त्यसमा म तर म मल्टिमिडिया बेस्ट हेयरमा म मिस्टर मल्टिमिडिया 2019 पाइहालेँ होइन। अनि बेस्ट हेयरमा पनि पाइहालेँ। तर उसकोमा चाहिँ उसले चाहिँ राम्रै एन्सर दिएको थियो क्या, राम्रै एन्सर दिएको थियो। अनि तर एउटा कुरा चाहिँ त्यो हामी पहिला सुरु त्यसमा जाँदाखेरि त्यो के भन्छ अडिसनमा जाँदाखेरि होइन, त्यो फर्म हुन्छ नि, फर्ममा काहीँ पनि टिकटिङ is compulsory भनेर भनेको थिएन क्या, काहीँ पनि टिकटिङ कम्पलसरी भनेको थिएन। तर अन्तिममा आएपछि टिकटिङको लागि फोर्स गर्न थाल्यो, धेरै धेरै फोर्स गर्यो बिचरा उसले त धेरै धेरैजनालाई टिकट बेचेको थियो होइन। उसको गाउँमा प्युठान है, प्युठानसम्म पनि पुर्याएको थियो उसले टिकट।
प्युठान
मान्छेहरू प्युठानदेखि पनि आएको थियो हेर्नको लागि होइन। धेरै दुःख गरेको थियो उसले। मैले त त्यति दुःख गरेको थिइनँ, मैले टिकट त्यति सेल पनि गरिनँ होइन, मैले सकिनँ पनि, किनभने मेरो वान मन्थ आएको मेरो हजुरआमा पनि खस्नुभयो त्यतिखेर पनि मैले आफ्नो हजुरआमा खसे पनि होइन, ट्रेनिङ मैले कम्पलसरी दिइरहेको थिएँ, मैले गरिरहेको थिएँ होइन।
ट्रेनिङ चाहिँ कम्पलसरी गइरहेको थियो ऊ चाहिँ।
म उहाँ हजुरआमा खसेको दिन पनि म गएर होइन, त्यो दिन पनि मैले आफ्नो अनुहार स्याड भए पनि होइन, आफ्नो अनुहार स्याड भए पनि मैले ट्रेनिङ गरिरहेँ क्या। उसले हेरिरहेको थियो मेरो, मलाई खुसी बनाउन खोजिरहेको हुन्थ्यो, एकछिन खुसी उसको अगाडि हाँसिदिन्थेँ होइन, हाँस भन्थ्यो हाँसिदिन्थेँ होइन। तर म आफै पीडा थियो आफै, अब सानोदेखिको अब मलाई खेलाएको हुर्काएको आमा याद आउँथ्यो होइन, अहिले पनि याद आउँछ होइन, सम्झिन्छु, धेरै दुःख लाग्छ आमा खसेर जाँदा पनि म गइनँ हेर्न होइन।
मनमा पीडा चाहिँ थियो।
तर म अब यस्तै अब बाध्यतामा थिएँ क्या, यतातिर मेरो mister and miss teen 2019 Nepal थियो होइन। अब यतातिर कलेज पनि थियो, कलेजमा इक्जाम चलिरहेको थियो, इक्जाम चलेर पनि म धेरै कुरा थियो क्या, अब धेरै धेरै धेरैबाट फोर्स भयो।
कलेज पनि थियो अनि
अब अन्तिममा आएर टिकटिङको फोर्स भयो। अब
टिकेटिङकै कारणले गर्दा सायद ऊ टप 5मा नपुगेको जस्तो लाग्छ है मलाई चाहिँ।
त्यही तर टप फाइभमा त त्यस्तो मलाई त्यसमा मलाई कुनै त्यो छैन होइन।
विनर नभएर त्यो विनरको क्राउनै नपाएर चाहिँ केही दुःख छैन, because हामी त पब्लिकले चोइस गरेको, त्यो कुनै जजको कोर्सले होइन नि त।
विनर दुःख छैन होइन। पब्लिकले चाहिँ ऊ त कति 13,000 होइन, 13,000 भोटले ऊ पनि विनर भयो, म पनि विनर भएँ होइन, 13,000ले नै। अनि त्यस्तै भयो। जे भए पनि अब
ओभरअल
के छैन तपाईँहरू अब
पब्लिकले सपोर्ट गर्नुभयो होइन। अब अरू मान्छेहरूले, बाहिरको मान्छेहरूले नगरे पनि अब पब्लिकले, साथीभाइहरू, फ्यामिलीले सपोर्ट गर्नुभयो, त्यसमा धेरै खुसी लाग्छ होइन।
अगाडि बढ्दै जानु होला, अझै धेरै नाम कमाउनु होला होइन।
हस्,
तपाईँहरूको जुन चाहना छ, जुन सपना बोकेर अगाडि बढ्दै हुनुहुन्छ, त्यो सपनामा पाइला चाँडै टेक्नु होला भन्न चाहन्छु। र हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि फेरि वान्स अगेन कङ्ग्रेचुलेसन। र अन्त्यमा के भन्न चाहनुहुन्छ जति पनि तपाईँहरूलाई हेर्दै हुनुहुन्छ?
अहिले तिज आइरहेको छु, सो सबैलाई happy Teej and thank you for this beautiful interview.
Okay,
Okay, happy Teej and thank you for watching our video. Please like, subscribe and comment down. Thank you.
अनि thank you so much. तपाईँहरूलाई पनि तिजको धेरै धेरै शुभकामना।
Thank you.
Thank you.
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।